म चाहिँ यहाँ सेलेमान डाँडामा छु। एकदम बब्बाल भ्यू वारपार सबै खतरा देख्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो रहेछ है, चिप्लो चिप्लो टाइपको रातो माटो। यो चाहिँ ड्यामको अवस्था चाहिँ यस्तो छ कुलेखानीको। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू मेरो भ्लगमा। आज चाहिँ सेलेमेले डाँडा फकेल मकवानपुर जिल्लामा पर्ने फकेलमा जाँदैछु। अहिले हामी ठ्याक्कै यहाँ चाबेलनिर छु। अब चाबेलबाट हामी अब निक्लिन्छौँ। फर्स्ट अफ अल चाहिँ हामी बल्खु निस्किनुपर्छ, बल्खुबाट दक्षिणकाली हुँदै जानुपर्ने हुन्छ। सो आज हामी नजिकैको यात्रा काठमाडौँबाट जम्मा 1 घन्टा जतिमा पुगिन्छ। अब हामी यहाँ राइट निस्किसक्यो। अगाडि धरहरा बब्बाल पारेर देख्न सक्नुहुन्छ, अगाडि टप नौतले धरहरा। अब हामी यहाँबाट लेफ्ट साइड छिरेर त्रिपुरेश्वर हुँदै बल्खु साइड निस्किन्छौँ। आज चाहिँ एकदम जाम परेको अवस्था, प्रोग्राम सोग्राम त खासै केही छैन। आज फेरि शनिबार छुट्टीको दिन पनि छ, तर जाम चाहिँ कसरी पऱ्यो भन्ने त्यही कुरो हो। Let's go. यहाँ बल्खु आइपुग्यो। अब हामी यहाँ बल्खुबाट यता लेफ्ट साइड छिरेर दक्षिणकालीतर्फ जान लागिरहेछौँ। अगाडि सिधा गयो भने चाहिँ कलङ्की। अब हामी यहाँबाट लेफ्ट साइड छिर्छौँ यता अगाडि चोबार साइडपट्टि। बल्खुबाट अगाडि अगाडि बढिसक्यो सेलेमान डाँडातर्फ। यहाँबाट अब आधा घन्टा जतिमा पुगिन्छ होला अगाडि। हामी चाहिँ अब यहाँ ठ्याक्क पुग्छ। यहाँबाट तपाईँहरू चोबार, तौदह, साथसाथै कुलेखानी, मार्खुतिर पनि पुग्न सक्नुहुन्छ। मैनी झरनातिर पनि तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ। अब हामी यो जङ्गल हुँदै अगाडि अगाडि बढ्छौँ। Let's go. यहाँ अगाडि बोर्डहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ चोबार डाँडा आइसक्यो। यहाँ माथि जानेपट्टि चाहिँ चोबार डाँडा, यहाँ तलतिर चाहिँ अब हामी यहाँबाट तौदहतर्फ लाग्दैछु। एकदम हरियाली बब्बाल दायाँ बायाँ सब देख्न सक्नुहुन्छ। आज बिदा भएर नै होला प्रायः सबै आउट गोइङै छ। Let's go. अहिले चाहिँ हामी यहाँ तौदह आइपुग्यो। यहाँबाट तलतिर गयो भने चाहिँ तौदह जाने भयो। अब हामी यहाँबाट अगाडि बढ्छौँ दक्षिणकालीतर्फ। दक्षिणकालीबाट हामी मकवानपुर फकेल हुँदै सेलेमान डाँडातर्फ जान्छौँ। यस्तो छ अवस्था यहाँको। अझ जतासुकै जाम जामै छ गाडीहरू चाहिँ, किन हो। अब हामी यहाँबाट दक्षिणकाली नगरपालिका पार गऱ्यो अगाडि। अब दक्षिणकालीतर्फ लागौँ। हामी चोबर हुँदै यहाँ अहिले दक्षिणकाली भन्ज्याङ आइपुग्यो। अब हामी भन्ज्याङबाट अगाडि बढ्दैछु दक्षिणकालीतर्फ। बाटो चाहिँ यहाँसम्म चाहिँ सबै पिचै छ। अब हेरौँ अगाडिको बाटोहरू के कस्तो छ। एकदम पुरै हरियाली जतासुकै। यो मनसुन सिजनमा चाहिँ दामी हुन्छ, पानी पर्ला पर्ला जस्तो अवस्था छ। अब हेरौँ अगाडिको अवस्थाहरू। हात्तीवन को नजिक नजिक छ। अहिले यहाँबाट चाहिँ फर्पिङ 2 किलोमिटर अगाडि रहेको छ। अब हामी डोल्माबाट फर्पिङतर्फ जाँदैछौँ।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै फर्पिङ चोक आइपुग्यो। फर्पिङ चोक आएपछि चाहिँ हामी बल्खुबाट आएपछि लेफ्ट साइड नगएर राइट साइड जानुपर्ने हुन्छ। यो चोकबाट, फर्पिङ चौकीबाट हामी त अब अगाडि बढ्छौँ राइट साइड। अब हामी अगाडि बढ्यो। अब हामी फर्पिङबाट अगाडि पुरन्डी चौतारातर्फ लाग्दैछु। बाटो चाहिँ सबै राम्रो राम्रै छ। पुरन्डीबाट चाहिँ हामी त्यहाँ लोकललाई सोधेर जानुपर्ने हुन्छ। पुरन्डीसम्म चाहिँ ढुक्कले आउनु होला हजुरहरू। बाटो यस्तो छ, जङ्गल पुरै हरियाली, अहिलेको टाइममा चाहिँ बब्बाल छ। फर्पिङबाट अगाडि टल्कु लामो गाउँ हुँदै हुमाने आइसक्यो। अब हामी यहाँ हुमानेबाट अगाडि बढ्नुपर्ने हुन्छ। ठुलो गेट, वरपर भ्यू बब्बाल देख्न सक्नुहुन्छ। चिसो चिसो मौसम, हाइट ओ भ्यू पोइन्ट। अब यहाँबाट चाहिँ हामी कता जानुपर्ने कुरा हुन्छ, के छ अवस्था यहाँ। हुमाने भन्ज्याङ आइपुगेछ। अब हामी यहाँबाट ओह्रालै जानुपर्ने होला हुमाने भन्ज्याङबाट पनि। पुरन्डी नजिक नजिक पुगिसक्यो। पुरन्डीबाट चाहिँ सोधेर जानुपर्ने हुन्छ। यहाँबाट 3 किलोमिटर छ। यो चाहिँ हेटौडा निस्किने रोड भयो, काठमाडौँबाट डाइरेक्ट आउँदा हुन्छ। यहाँ चाहिँ धेरै टर्निङ टर्निङ छ। यो सुमोहरू, सानो इभी गाडीहरू, हाइसहरू धेरै गुड्दो रहेछ यहाँ चाहिँ। सो सेफ चलाउनु होला, किनकि हाइसहरू सानो गाडीहरूले ध्वस्त पेल्छ। त्यसैले मौसम चाहिँ एकदम चिसो चिसो छ यहाँको है, पुरै हरियाली, डाँडा काँडा फेमस छ है। काँक्रा साँक्रा यो नस्पातीहरू चाहिँ लटप पाउने रहेछ है लोकलै, झाङमा टिपेर खायो भने। अब हामी अगाडि अगाडि बढ्दैछौँ पुरन्डीतर्फ। म चाहिँ यहाँ पुरन्डी नजिकै छु। हेटौडा 48 किलोमिटर, कुलेखानी चाहिँ 7 किलोमिटर छ यहाँ डाँडाबाट। अब हामी अगाडि बढौँ पुरन्डीतर्फ। पुरन्डी हुँदै हामी अब सेलेमन डाँडा कुलेखानी पुग्छौँ यहाँबाट। के पुरन्डीबाट उकालो लाग्नुपर्ने हुन्छ। वीर फकेल मैती पार्क, सेलेमन इन्द्रेश्वर छ यहाँ रहेछ। तलतिर गयो भने चाहिँ कुलेखानी जाने भयो। अब हामी उकालोतर्फ जान्छौँ माथितिर। सेलेमन डाँडातर्फ लागिसक्यो। उकालो लेफ्ट साइड छिरेर चाहिँ उकालो लाग्नु पर्यो, राइट साइड गयो भने चाहिँ कुलेखानी जाने रहेछ। खोइ ल, बाटो चाहिँ यस्तो छ, अफरोड पिच ढलान रहेछ, पिच चाहिँ छैन यहाँ। उकालो लागिसक्यो। काँक्रा चाहिँ एकदमै फेमस रहेछ यहाँ, यहाँ अफरोड बाटो। अब हामी सेलेमन डाँडा वीर फकेल पार्क भन्दो रहेछ। बाटो चाहिँ यस्तो छ, नाइस। बाटो चाहिँ यस्तो रहेछ है, चिप्लो चिप्लो टाइपको रातो माटो। यो चाहिँ पानी परेर होला चिप्लो भएर चाहिँ यस्तो बाटो है, नत्र त यस्तो हुनुपर्ने हो। ए अलिकति माथि आएपछि यस्तो छ अफरोडहरू। त्यो रातो माटो रहेछ क्या यहाँ सबै, अनि रातो माटोमा फेरि बाइक चिप्लिने चान्स धेरै हुन्छ क्या यहाँ। यस्तो उकालो बढिरहेको छु। लोकललाई सोद्धा 1 घन्टा जति लाग्छ हिँडेर भन्छ, कसैले फिक्सै थाहै रहेनछ कति टाढो छ भनेर नि। अब हामी यहाँ अगाडि अगाडि बढिरहेको छौँ। ओइ के हो भुइँमै ढुकुर। बाटो चाहिँ यो पानी परेर होला बिजोग भएर छ खतमै। ओइ यस्तो छ नि त ल बाटो त। ए ल अब अगाडिको बाटो चाहिँ कस्तो छ भन्ने कुरो हो। जङ्गल। यसो लोकेसन सोकेसनहरू म्याप स्याप केही छैन, सिधै हामी अगाडि बढिरहेको छौँ। हेरौँ अगाडि कस्तो बाटो। अब गाइस अहिले चाहिँ पुरन्डी जाने ठ्याक्कै। गाइस अहिले चाहिँ यहाँ सेलेमेन डाँडा जाने बाटोको छेउमा छु। अब माथि जानुपर्ने हुन्छ, यहाँ बिच बाटोमा बसिरहेको छु। बाटो चाहिँ बिचोक बिचोकै रहेछ, अहिले पानी परेर होला। यस्तो छ गाइस। स्कुटरहरू चाहिँ अहिले मुस्किलै पर्ने रहेछ पानी परेको बेला। यो उकालो बाटो हिलो चिप्लो बाटो छ रातो माटो, यहाँ त अरू त ठिक छ। हामी अब डाँडाको नजिक नजिक छु। बाटो चाहिँ एकदम सबै खतम खतमै रहेछ है, पानी परेर होला खल्लो खुल्यो, कोही बाटो नभएको। यस्तो जङ्गलको यो गाउँतिर खनेको बाटो रहेछ, अलिक बिचोक बिचोकै रहेछ। यस्तो हालत छ। ओइ फाइनल चाहिँ यहाँ सेलेमेन डाँडा आइसक्यो। अब हामी यहाँ बाइकलाई यहाँ पार गर्छौँ गाइस। ल फाइनली चाहिँ हामी यहाँ सेलेमन डाँडा आइसक्यो। सेलेमन डाँडा देख्न सक्नुहुन्छ अगाडि। अब हामी यहाँ बाइक पार गरेर अब हामी यता सेलेमन डाँडातर्फ जान लागिरहेको छौँ। के छ अवस्था यहाँबाट यस्तो हेरौँ भ्यू होइन गाडीको। ल पुरा यस्तो रहेछ नि त। ल पुरै यो घाँसबारी होइन यस्तो टाइपको। अब चाहिँ हामी सेलेमेन डाँडातर्फ जाँदैछु। अगाडि यस्तो बब्बाल भ्यू देख्न सक्नुहुन्छ, यस्तो खतरा खतरा होइन गाइस। यस्तो छ डाँडा काँडा, पारिपट्टि काठमाडौँ पनि देख्दो रहेछ है यो डिलभन्दा उतापट्टिको। अब हामी तल तल जाँदैछु। हेरौँ यस्तो अवस्था बाटोहरू यस्तो छ। जस तल पुरन्डी चोकसम्म चाहिँ राम्रो छ। पुरन्डीबाट तपाईँहरू माथि माथि उकालो आउँदा चाहिँ अलिअलि अफरोडै छ प्रायः, त्यो रातो माटो रहेछ, हिलो नचिप्लिने खालको छ, नत्र अरू त अलमोस्ट सबै ठिकै छ बाटो। Let's go guys, बब्बाल छ है। अहिले चाहिँ म चाहिँ यहाँ सेलेमन डाँडामा छु। एकदम बब्बाल भ्यू वारपार सबै खतरा देख्न सक्नुहुन्छ। यहाँबाट ठ्याक्कै काठमाडौँ भ्याली देख्छ, यहाँबाट कुलेखानी 6-7 किलोमिटर छ। यता अगाडि डाँडाहरू यस्तो बब्बाल देख्छ है। यो डाँडाबाट चाहिँ यस्तो खतरा देख्न सक्नुहुन्छ हजुरहरूले होइन। Let's view है, यस्तो बादलहरू क्लाउडीहरू यस्तो खतरा छ है। माथि माथि हेर यस्तो यताबाट सनसाइन छ, यस्तो छ डाँडा। अरू बेला चाहिँ यहाँ भेडा बाख्राहरू चराउने रहेछ, भेडा फार्म जस्तै हो कुलेखानीको। यो चाहिँ भेडासेडा चाहिँ छैन रहेछ, हामीले चाहिँ नभेटेको अवस्था छ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ सेलेमेन डाँडाबाट। एकदम मस्त भ्यूहरू देख्छ 360। यो क्लाउडीहरू यो यस्तो बबाल आइरहेछ है, यस्तै राउन्ड खतरा सबै छोपिसक्यो। हामी भएको डाँडा मात्रै बाँकी छ। अब यहाँबाट हामी अगाडि अगाडि बढ्छौँ, तल तल झर्छौँ है। जे होस् बाइकहरू चाहिँ यहीँसम्म आइन्छ है, यहीँसम्म ठ्याक्कै रोड आएर यहाँबाट अनेक अरू ठाउँमा जाने रोड पनि रहेछ, तर कहाँ कहाँ जाने रोड चाहिँ थाहा भएन। यस्तो खतरा छ यहाँको भेडासेडा गाईबस्तु चराउने ठाउँ जस्तो छ, यस्तो खतरा देख्न सक्नुहुन्छ। यहाँ तल भयो पुरन्डी, यहाँ तल भयो पुरन्डी। एक्सिडेन्ट खायो क्या, ढुस्स भएर हुट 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 आइरहेछ क्या गाइजहरू, यस्तो बब्बाल पारेर होइन। अब हामी अगाडि अगाडि बढ्दैछु। भ्यूहरू चाहिँ यस्तो बब्बाल देख्न सक्नुहुन्छ है। पुरै अरू बेला चाहिँ यो लाली गुराँस पनि फुल्ने रहेछ है माथितिर, यस्तो खतरा हुने रहेछ यो सिजन अनुसारको। अहिले ग्रिनरी छ यसको गाइस। अब हामी अगाडि बाइक चाहिँ हामी डाँडामा राखेर आएको, किनकि आउँदा यो डाँडासम्म बाइक आउने रहेछ, हामी चाहिँ किन ल्याउनु भनेर माथि राखेको, अब ठाउँ साउँ यताउता बिग्रेला भनेर। अब हामी बाइकमा भेट्छौँ। हामी चाहिँ अब अगाडि अगाडि बढिरहेको छौँ। यस्तो छ घाँसहरू यस्तो खतरा छ ल गाइस, यस्तै बब्बाल आउँछ है। यस्तो भ्यू पनि यस्तो खतरा देख्ने छ। रोडहरू चाहिँ यहीँसम्मै छ है, बाटो चाहिँ अफरोड अफरोड छ है। अगाडिको बाटोहरू यस्तो खतरा हिलो हिलो छ, चिप्लो रातो माटो। अब हामी अगाडि अगाडि बढ्छौँ। यस्तो छ यहाँको जुका सुका चाहिँ लाग्छ लाग्दैन खै, अहिलेसम्म भेटेको छैन। अलिअलि चाहिँ आउँछ जस्तो लाग्छ जुकाहरू, खुट्टातिर छिर्यो कि हामी यसो हेर्नु त पऱ्यो नि त। जुका सुका आएको छ त छैन जस्तो ल। यस अहिलेसम्म चाहिँ जुका सुका छैन। अब के छ आउँछ आउँदैन चाहिँ अब लागिहाल्यो भने थाहा हुने, नत्र खासै थाहा हुन्न। ल यो चाहिँ अलराउन्ड बब्बाल देख्न सक्नुहुन्छ।
यहाँको भ्यू चाहिँ बब्बाल देख्न सक्नुहुन्छ है, सेलेमेन डाँडाको फकेल माथि डाँडीको। यसलाई चाहिँ सेलेमेन डाँडा भन्दा नि वीर फकेल फ्रेन्डली पार्क भनेर चिनिँदो रहेछ। यसलाई चाहिँ गुगल म्यापमा चाहिँ वीर फकेल पार्क हान्नु पर्यो, नत्र सेलेमेन डाँडा हान्यो भने चाहिँ आउँदैन यहाँको लोकेसन। यस्तो छ अवस्था। ओके, अब चाहिँ हामी यहाँ सेलेमन डाँडाबाट फर्किन लागिसक्यो। अब बाइकमा चढिसक्यो। अब यहाँबाट हामी सिधै कुलेखानी जान्छौँ। यहाँबाट 7 किलोमिटर भनेको छ भने त्यही आधा 15-20 मिनट जति पनि पुगिहाल्छ। अब हामी कुलेखानीतर्फ जान्छौँ, बोटिङ गर्छौँ। Let's go. बाटो चाहिँ जङ्गलको बाटो है यो, भित्रभित्र हिँडेर आउँदा चाहिँ अलिक टाइम लाग्ने छ, नत्र त्यही आधा घन्टा जतिमा ट्याक्क आइपुग्ने रहेछ माथि तल चोकबाट। खासै त्यस्तो टाढो त छैन बाटो, अफरोड भएर मात्रै हो। हालत चाहिँ अलि अवस्था चाहिँ नाजुकै छ भाइ बाटोको। सेलेमेले डाँडाबाट झरेर यहाँ तल पुरन्डी चोक आइसक्यो। यो सेतो गेटबाट छिर्ने हो सेलेमेले डाँडा जाने बेला चाहिँ। अब हामी यहाँबाट अब लेफ्ट साइड छिरेर कुलेखानी जान्छौँ, राइट साइड छिर्यो भने चाहिँ काठमाडौँ जाने भयो। अब यहाँबाट हामी अब ठ्याक्कै अब 7 किलोमिटर भनेको छ, कति टाइममा पुग्छ। Let's go. यहाँ तल चोकमा आएपछि हामी यहाँ तलबाट ओह्रालो जानु पर्यो। कुलेखानी चाहिँ ओह्रालो पर्दो रहेछ। उताबाट चाहिँ महालक्ष्मी खोला जाने बाटो भयो। यहाँबाट अब ओन्ली 4 किलोमिटर कुलेखानी। ओइ केटाहरू के गरेर चलाएर आएको छ यार बाइकमा, स्कुटर ताने नै क्या हो। महालक्ष्मी खोला पुल आइसकेको अवस्था छ। यहाँ नै पुरै निर्माण कार्य भइरहेको रहेछ अवस्था। बजार हेटौँडा चाहिँ यहाँबाट 46 किलोमिटर छ। ल तरकारीहरू, यो फलफुलहरू चाहिँ डेन्जर हुनेछ यहाँ, लोकल तरकारीहरू। त्यहाँ आइसक्यो कुलेखानी चोकमा। अब हामी यहाँबाट राइट साइड छिरेर कुलेखानी ड्यामतर्फ जान्छौँ। मार्खु कुलेखानी ड्याम, कलङ्की कता हो यार ड्याम? ओ गाइस, मार्खु चितलाङ यता देखा हो। यहाँबाट लेफ्ट साइड छिरेर ड्यामतर्फ लाग्नु पर्यो। ल गाइस, ड्यामको अवस्था त्यस्तो छ कुलेखानीको। हामी चाहिँ यो ड्यामभन्दा यता आइसक्यो। ड्याम यस्तो छ, बोटिङ गर्ने चाहिँ अलि अगाडि हो। अब हामी अगाडि बोटिङ गर्नेतर्फ जान्छौँ। त्यहाँ सोध्नु पर्ला कति बजी बन्द हुने हो, 5 बज्नु लागिसक्यो। अब हामी चाहिँ यहाँ ड्याम साइडबाट मार्खु चितलाङ साइड जान्छौँ। यहाँबाट चाहिँ 7 किलोमिटर छ। ल अब हामी मार्खुतर्फ लागियो। है बाटो त ड्याम साइड पछि अब हामी मार्खु बोटिङ गर्न अगाडि बढ्दैछु। बाटोको हालत चाहिँ यस्तो छ। चाहिँ अहिले यहाँ कुलेखानी आइसक्यो। ड्याम साइड पुगेर यता सेलेमेले डाँडा साँडा सब घुमेर अब हामी अगाडि ठ्याक्कै पार्किङ गर्ने ठाउँ आइसक्यो। तल मार्खुको बोटिङ स्पोट देख्न सक्नुहुन्छ। बोटिङ त छैन त, बोट छ त डुबिरहेछ। अब हामी यहाँ पार्किङ गरेर तलतिर जानुपर्ने हुन्छ। यस्तो छ अवस्था यहाँको। अहिले म चाहिँ यहाँ ठ्याक्कै कुलेखानी मार्खु आइसक्यो। मार्खु भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो बबाल देख्न सक्नुहुन्छ। बोटिङहरू चाहिँ खासै छैन रहेछ, पहिला चाहिँ यहाँ धेरै हुन्थ्यो, अहिले बर्खा भएर होला। अब हामी यसो तलतिर राउन्ड हानेर आउँछौँ। पारिपट्टिहरू तिनजना बोट छ, दुईवटा बोट मात्रै छ, माछा मारिरहेछ। यहाँ पावर स्टेसन छ यता। पुरा राउन्ड घुमेर आइपुग्यो यहाँ।
हामी तल जान्छौँ बोटिङतर्फ। यहाँ कुलेखानी आइसक्यो मार्खु। विशाल बोटिङ गर्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ अवस्था यहाँको। अहिले चाहिँ यहाँ बन्द भइसकेछ, ढिलो रहेछ। यहाँ एक दुईवटा मात्रै छ बोट, खाने बस्ने ठाउँ यस्तो छ। अब हामी यहाँ बोटिङ गर्छौँ एकछिन, त्यसपछि हामी अब फर्किन्छौँ होला। अवस्था यस्तो छ, पानी चाहिँ धेरै छ अहिले फेरि यहाँ। अब चाहिँ हामी यहाँ बोटिङ चढ्यो यहाँ दाजुसँग।
ल ठिक छ,
अब अगाडि बढ्दैछु। ल सरर पारेर अगाडि गयो। ठिक छ नि दाजु?
ठिक छ।
ल ओके गाइस, अब चाहिँ हाम्रो बोटिङ सक्यो। मस्त एक राउन्ड घुमेर यताबाट घुमेर यहाँसम्म आइयो। जस अब्बल भयो बोटिङ। लाइफ ज्याकेट बिना खेलेर ढुक ढुक भएर, नत्र डेन्जर डर लाग्दो रहेछ लाइफ ज्याकेट बिना। ल यहाँ परेवाहरू पनि देख्न सक्नुहुन्छ। यस्तो छ अगाडि ठ्याक्क त्यो कुहिरो लाठोमा चाहिँ मोहिन झर्न पर्छ। यस्तो छ अवस्था। रिसोर्टहरू छ यताउता। यो माथि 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 घुमेर जानुपर्छ, त्यो कि हिँडेर जानुपर्छ। त्यो बाइक पुलबाट बाइक लिएर गयो भने मिल्छ, त्यहाँबाट नजिक बस्छ, नत्र यता एक राउन्ड र पुरै राउन्ड घुमेर जानुपर्छ। फाइनली हामी काठमाडौँ पुग्न पुग्न लागिसक्यो। हामी चाहिँ हेटौँडा साइडको बाटोबाट नगएर हामी यता चितलाङ भेडा फार्म हुँदै यता उकालो चन्द्रगिरीतर्फको बाटो आयो। जस बाटो पहिलाको भन्दा धेरै सुधार भइसकेको छ, राम्रो छ। आउँदाखेरि फरक पर्दैन। पानी पर्दा चाहिँ अलिक तनाव होला, नत्र भने त चिप्लो बाटोतिर ढुङ्गाहरू हालेर गिटी हालेर एकदम राम्रो बनाइसकेको रहेछ। अब एक दुई महिनापछि झन् राम्रो हुनेवाला रहेछ। पिच गर्नु लगभग लगभग आधा जति त सबै गिट्टी बिछाइसकेको रहेछ। त्यसपछि पिच, त्यसपछि त फुत्तै हुन्छ काठमाडौँ। जम्मा 12 किलोमिटर हो चितलाङबाट त, नजिकको यात्रा हुने रहेछ। हामी बिहान चाहिँ सेलमेले डाँडा जाने बेला चाहिँ उता ओए दक्षिणकाली भएर गयो। जस त्यहाँबाट फेरि कुलेखानी मार्खु पुग्दा लङ हुने रहेछ घुमेर आउँदा। यहाँबाट चाहिँ नजिक फुत्तै आइपुग्यो हामी। अब केही समयमा हामी काठमाडौँ त देखिसक्यो, अब काठमाडौँको हाइवे भेट्छौँ। ल के हो, ए पात पो उडेर आएछ। ल अझ हामीलाई मौसमले पनि मस्त साथ दियो, मनसुनले पनि, जे होस् लक्किली। अब हामी ओह्रालो झर्दैछौँ, केही समयपछि अगाडि थानकोट रोड निस्किन्छौँ। Let's go guys. हामी यहाँ चितलाङबाट, चितलाङ भन्दा पनि मार्खुबाट 1 घन्टाको यात्रापछि ठ्याक्क यहाँ थानकोट निस्कियो है, यहाँ चन्द्रगिरी जाने बाटोमा। अब हामी यहाँबाट अगाडि कलङ्कीतर्फ लाग्दैछु। जस बाटो एकदम राम्रो रहेछ अहिले चाहिँ, पानी नपरेर होला, गिटी सिटी ओछ्याएको छ, त्यसैले गर्दा एकदम कुलमा आइपुग्यो। ल have a wonderful journey. पुरा एक राउन्ड घुम्दियो भनेको पुरा हामीले यो रिङ रोड घुमे जस्तै। ल गाइस, अब आजको मेरो भ्लग यहीँ इन्ड हुन्छ। Don't forget to like, share, subscribe, comment.